राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो ६२औं वार्षिक उत्सवको अवसरमा खेलकर्मीलाई सम्मान गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा शुक्रबार खेलाडी, प्रशिक्षक, खेल संघ, प्रायोजक, निर्णायक, कर्मचारी र पत्रकार सहित कुल २० जना खेलकर्मीलाई सम्मान गरिएको हो। यस क्रममा खोखो विश्वकप उपविजेता पुरुष र महिला दुई टोली सहित खेलकर्मी उत्कृष्ट अवार्डबाट सम्मानित गरिएको छ। राखेपले नेपाली खेलकुदमा योगदान दिए बापत खोखो टिमसँगै जुनियरमा 2 खेलाडी, पाराका 1 खेलाडी, 10 कर्मचारी, 1 राष्ट्रिय खेल संघ र 1 प्रायोजक, 2 पत्रकार र 1 स्थानीय तहलाई सम्मान गरियो। कार्यक्रममा खोखो पुरुष महिला टोलीलाई समान 1 लाख नगद पुरस्कार सहित ट्रफी प्रदान गरिएको थियो। गत वर्ष भारतमा सम्पन्न खोखो विश्वकपमा दुवै टोली उपविजेता हो। साथै नेपाल र भारतबीच भएको टेस्ट म्याचमा पनि नेपाली टोलीले रजत जितेको थियो। जुनियरको पुरुष बक्सिङमा अर्पिल राणा र महिलामा क्रिकेटकी पूजा महतो जनै 50,000 नगद सहित सम्मानित भए। अर्पिलले थाइल्यान्डमा भएको एसियाली U22 youth boxing र श्रीलङ्कामा सम्पन्न एसियाली बक्सिङ U19मा काँस्य जितेका थिए। पूजा नेपाली U19 महिला टोलीकी क्रिकेटकी कप्तान हुन्। उनको कप्तानीमा नेपालले विश्वकप पनि खेलेको थियो। उनले एसिया छनौटमा 272 रन र 10 विकेट पनि लिएकी थिइन्। पेरिस पारा ओलम्पिककी काँस्य पदक विजेता पारा तेक्वान्दोकी पलेसा गोवर्धन 50,000 नगदसहित सम्मानित भइन्। कार्यक्रममा उत्कृष्ट राष्ट्रिय खेल संघको अवार्ड नेपाल क्रिकेट संघ क्यान, उत्कृष्ट प्रायोजकको अवार्ड नेपाल इन्टरनेसनल पारी र उत्कृष्ट स्थानीय तहको अवार्ड मकवानपुरको बागमती गाउँपालिकाले प्राप्त गर्यो। यी सबै सम्मान 1 लाख नगदसहित सम्मानित भए। खड्का र शाक्य सम्मानित। उत्कृष्ट खेलाडी पत्रकारबाट पुरुषमा खेलाडी .कमका समाचार संयोजक अन्जन खड्का र महिलामा मेरोखेल .कमकी लक्ष्मी शाक्य सम्मानित भए। कर्मचारीतर्फ सर्वोत्कृष्ट परिषद सेवा पुरस्कारबाट राखेपका नायब वरिष्ठ प्रशासकीय अधिकृत फणिन्द्र प्रसाद पौडेल प्रशासन, त्यस्तै उत्कृष्ट परिषद सेवा पुरस्कारको प्रशासनमा सङ्घ संस्था समन्वय शाखाकी नायब वरिष्ठ प्रशासकीय अधिकृत प्रभा कर्माचार्य र प्रशिक्षणमा ललितपुर जिल्ला खेलकुद विकास समितिमा तेक्वान्दो प्रशिक्षक तुलसीनन्द बज्राचार्य झनै 15,000 नगदसहित सम्मानित भए। परिषद सेवा पुरस्कारको प्रशासनमा ललितपुर जिल्ला खेलकुद विकास समितिका प्रशासकीय अधिकृत बाबुकाजी श्रेष्ठ र प्रशिक्षणमा तालिम तथा प्रशिक्षण विभागकी नायब वरिष्ठ एथलेटिक्स प्रशिक्षक उषा कर्ण चौधरी सम्मानित भए। करार सेवा पुरस्कारको प्रशिक्षणमा काठमाडौँ जिल्ला खेलकुद विकास समितिका सहायक कराते प्रशिक्षक द्वय सङ्घरत्न महर्जन र कुशल श्रेष्ठ तथा प्रशासनमा राष्ट्रिय टिम तयारीकी सहायक द्वितीय दीपिका केसी र प्रशासन विभागका कार्यालय सहयोगी दुर्गा थापा पुरस्कृत भए।